कृपया अगाडिका साथीहरू बसिदिनु होला। जहाँ बस्नु भएको छ कुर्सी पनि नउठिदिनु होला र सबैले मास्क प्रयोग गरिदिनु होला प्लिज।
नेपालको सबभन्दा ठुलो सब स्टेसन त्यो सुरु गरेर त्यसलाई हामीले सम्पन्न गरेका छौँ। आफैले सुरु गरेर आफैले सम्पन्न गरेका। म्याग्दी र कुस्माको त्यो सुरु गरेका छौँ। अरू विकास निर्माणका कामहरू, ट्रान्समिसन लाइनहरू, केबल कारहरू, हवाई मैदानहरू राति पनि उड्न सक्ने गरी विस्तार गर्ने कामहरू व्यापक रूपमा भएको छ। भैरवा पोखरा, भैरवा अब लगभग तयार हुने स्थितिमा पुगेको छ। राम अबर पऱ्यो भने सम्झिने राम, मान्छे अबर पऱ्यो भने राम राम, बित्यो भने पनि राम राम भन्ने राम कहाँ कहाँ हुन्, कहाँ जन्मिया हुन् थाहा थिएन। अहिले त नेपालमै राम जन्मिया थाहा भयो र त्यहाँ अब विशाल मन्दिर बन्दैछ। यसरी कतिौँ कति विकास निर्माणका थुप्रो कामहरू भएका छन्। शिक्षा क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा यस्तो कोभिड-19 जस्तो महामारी फैलिरहेका बेला पनि भारतमा एक दिनमा 1,77,000 कोभिड सङ्क्रमित बढेको छ। 1,77,000 हिजो भारतमा। यहाँ हामी 300 पुग्दाखेरि जनतालाई आह्वान गरेका गरेछौँ, कृपया मास्क लगाउनुहोस्, सामाजिक दूरी कायम गर्नुहोस्। मैले केही आयुर्वेदिक पक्षका कुराहरू, हाम्रा परम्परागत तरिकाहरू, विधिहरू, औषधि उपचारका कुराहरू केही बोले। ती वैज्ञानिक तथ्यमा हाम्रा पूर्वजहरूले अध्ययन अनुसन्धान गरेर खोज गरेर निकालेका तथ्यहरूमाथि, प्रयोगबाट निकालिएका निष्कर्षहरूमाथि आधारित भएर मैले भनेको थिएँ। त्यसको मजाक उडाउनै व्यस्त छन् केही मान्छेहरू। हामी राष्ट्र निर्माणको एउटा महाअभियानमा छौँ र यस महाअभियानलाई हामीले तलमाथि पर्न दिनु हुँदैन। हाम्रो काम राष्ट्र निर्माण गर्ने, यस देशलाई सुशासनयुक्त, पारदर्शी, स्वच्छता भएको, भ्रष्टाचार रहित, गरिबी नभएको एउटा सम्पन्न विकसित देश बनाउनु छ। हामीले नेपाललाई अल्पविकसित राष्ट्रबाट अब विकासशील राष्ट्रमा संयुक्त राष्ट्रसङ्घमा एउटा समितिले सिफारिस गरेको छ। अब हामी सिफारिस भइसकेको छ, अब घोषणा हुन बाँकी छ। सिफारिस हुनु भनेको एक ढङ्गले घोषणा हुनु। हामी अल्पविकसितबाट अब विकासशील राष्ट्रमा अगाडि बढेका छौँ। हामी सन् 2030 सम्मका दिगो विकास लक्ष्यहरू पुरा गर्दैछौँ। ती पुरा गर्नका लागि हामीले 8वटा विशाल औद्योगिक क्षेत्रहरू, विशाल औद्योगिक क्षेत्र तिनीहरूको भर्खरै शिलान्यास गरेका छौँ। हामी उद्योगी व्यवसायीहरूलाई भनिरहेका छौँ, देशभित्रका देश बाहिरकालाई भनिरहेका छौँ, अब नेपालमा हिंसा छैन। पृथकतावादलाई हामीले अन्त्य गऱ्यौँ। पृथकतावादलाई संवादको माध्यमबाट हामीले शान्तिपूर्ण राजनीतिको मूलधारमा, संवैधानिक धारमा ल्यायौँ। त्यसै गरेर हिंसाको राजनीति अपनाइरहेका समूहहरूलाई पनि हिंसा छोडाएर शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्यायौँ। अब देशमा विकासको सम्भावना प्रबल भएर गएको छ। त्यसै कारण केही तत्त्वहरू अब देश विकास हुने भयो, सरकारले कम्मर कसो देश विकास गर्न छटपटाएका छन्, त्यसै कारण छटपटाएका छन्। कतिलाई लागेको छ देश विकास भयो भने प्रधानमन्त्री केपी ओली छ, उसलाई जस जान्छ भनेर। मलाई जस चाहिएको छैन, देश विकास चाहिएको हो। जसका लागि म कुदेको छैन। देश विकास हुनु पर्यो। मेरो सङ्कल्प, मेरो उद्देश्य, मेरो कर्तव्य भनेको देश विकास हो। देश विकासको यस गतिलाई, यस अभियानलाई कसैले रोक्न सक्दैन, रोक्न दिनु हुँदैन कसैलाई, र हामीले यसलाई सुरक्षित ढङ्गले अनवरत अगाडि बढाउनुपर्छ। अहिले यो सरकार फेरि हाल्नु पर्ने नफेरि नहुने के भयो? छँदा खाँदाको दुई तिहाईको, लगभग दुई तिहाईको, 2-3 भोट 4 भोट नपुग्या होला, दुई तिहाईको सरकार ढालेर, आफ्नै दुई तिहाईको सरकार ढालेर अनि नेपाली काङ्ग्रेसका हल बाँधेर प्रचण्ड र माधव नेपाल प्रधानमन्त्री खाइदिनुहोस् भनेर जानुको कारण के हो? आफ्नै सरकार ढाल्ने, वामपन्थी सरकार ढाल्ने अनि सुदृढ सरकार ढाल्ने मिर्जाफरहरू हुन् यिनीहरू, मीर कासिमहरू हुन् यिनीहरू, अन्तर्घातीहरू हुन् यिनीहरू, भित्रबाट आन्दोलनलाई ध्वस्त पार्ने तत्त्वहरू हुन् यिनीहरू। यी तत्त्वहरू पार्टीमा छैन्ज्याल 3 वर्ष काम त हामीले गऱ्यौँ, कसरी गऱ्यौँ? हिँड्न खोज्यो भने यताबाट खुट्टो समातिएको छ, यताबाट खुट्टो समातिएको छ, यताबाट दौरा फेर समातिएको छ, यता कोट तानेको छ, हिँड्नै नदिने, काम गर्नै नदिने, अगाडि बढ्नै नदिने, न्यु खोजिया छ, खोजिया छ। तपाईँहरूले सुन्नुभयो होला, सधैँ बैठक बैठक बोलाइ पाऊँ, मलाई बोला भनेको छैन, बैठक बोलाइ पाऊँ, निवेदन चाहिँ पत्रिकामा देख्छु, बैठक बोलाइ पाऊँ, छलफल हुनु पर्यो, छलफल छलफल। म त हैरान के भएँ भने छलफल बाहेक केही भन्दै भन्दैन, बिहानदेखि बेलुकासम्म बस्यो छलफल, बिहानदेखि बेलुकासम्म बस्यो छलफल। छलफल के को भन्दा मेरो त कुर्सी नै उडाइदिएछ, म हस्पिटलबाट ट्रान्सप्लान्ट गरेर आएँ, नजिकै बस्न मिल्दैन थियो, मलाई इम्युन सप्रेस गरे हुनाले नजिकै बस्न मिल्दैन थियो, त्यसकारण सेक्युरिटीले कुर्सी अलिक पर लैदिया रहेछ, कुम जोडेर मसँग बस्न पाइनँ भनेर को को हो त कुम जोडेर बस्न दिएन, कुर्सी पर सारिदिएछ। त्यसैमा आज एक दिन पनि त्यसैमा, भोलि पनि त्यसैमा, यसमा छलफल हुनु पऱ्यो भन्छन्। अब त्यो ए बाबा ओर्तिर सारेर बसे भइगयो नि, कत्रो छलफल गर्ने, ओर्तिर सार्ने बस्ने, के छलफल त्यसमा के चाहियो छलफल? मैले त त्यो त निर्देशन पनि दिएको होइन, मैले थाहा पनि पाएको होइन। छलफल गरेर के निस्किन्छ त्यसबाट? छलफल छलफल छलफल। पार्टीको काम छलफल भनेको किचकिच, छलफल भनेको किचकिच, त्यो किचकिच गर्ने मात्रै काम, सधैँ काम गर्ने होइन। हामी सामाजिक न्याय र समानता सहितको हाम्रो समाज पछौटेपनमा रह्यो अनेक हिसाबले, वैचारिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले, अनेक हिसाबले हाम्रो समाज पछौटे रह्यो। हाम्रो समाज वर्णाश्रम व्यवस्थामा बाँडियो, सामन्ती शासकहरूले बाँडे वर्णाश्रम व्यवस्थामा। मान्छेलाई अछुत भने, अपमान गरे, के चल्दैन, पानी चल्दैन, के चल्दैन भन्दै गए, श्रमजीवी वर्गलाई अपमान गर्दै गए, श्रमका आधारमा जात तोक्ने र त्यसलाई श्रमिकलाई अपमान गर्ने, श्रमजीवीलाई अपमान गर्ने परिपाटी लगाउँदै गए। यस्ता थुप्रै कुराहरू भए। हाम्रा दिदीबहिनीहरूलाई बोक्सी भनेर आरोप लगाउने त्यस्ता अन्धविश्वासहरू फैलाए, कसैलाई छाउपडी भनेर अपमान गर्ने, अमानवीय जिन्दगी बाँच्न पर्ने त्यस्ता कुराहरू गरे। कस्तो पहिरन लाउन पाउने, कस्तो लगाउन नपाउने, कसले जुत्ता लगाउन पाउने, कसले कोट लगाउन पाउने, कसले नपाउने, कस्तो घर कसले बनाउन पाउने, कसले नपाउने आदि नियमहरू बनाए जो अनुचित थिए। तिनका विरुद्ध सङ्घर्ष गर्ने, हामीलाई मार्गदर्शन गर्ने हाम्रा पूर्वजहरू अग्रजहरूप्रति मैले अघि नै श्रद्धा सुमन भने, आदरभाव व्यक्त गरे। कम्युनिस्ट आन्दोलनले सधैँ सामाजिक न्याय र समानताको कुरा गर्यो। महिला र पुरुषका बीचका विभेदको अन्त्य हुनुपर्दछ र समानता हुनुपर्छ। पेसा र पेसा बीचका, जात र जातका बीचका, भाषा र भाषा बीचका अनेक प्रकारका असमानता र भेदभावहरू अन्त्य हुनुपर्दछ। असमानताहरू अलिकति फरक कुरा हो, भेदभाव, असमानता सहनु पर्ने हुन सक्छ, भेदभाव सहन मिल्दैन। असमानता त कोही अल्पो हुन्छ, कोही होचो हुन्छ, त्यसमा पनि असमानता होला, कोही अलिक बढी तौलको होला, कोही अलिक कम तौलको होला, असमानता होला। एकै रङका मान्छे हुँदैन, उस्तै पनि मान्छे हुँदैनन्, असमानता होला। दौड्दाखेरि कोही कुदेर फर्स्ट होला, स्वर्ण पदक ल्याउला, कोही दोस्रो होला रजत ल्याउला, कोही तेस्रो होला काँस्य ल्याउला, त्यसपछि हुनेले केही पनि नपाउला। कुद्न त दिएकै थियो, कुद्न दिनुपर्छ। निरपेक्ष समानता हुँदैन। मेहनत गर्नेले स्वर्ण पदक ल्याउँछ, म कुदेँ भने केही पनि पदक पाउँदिनँ। अब म दौडमा सामेल हुन गएँ भने पदक ल्याउँछु होला, अब मलाई अन्याय गरियो भन्ने कुरा हुँदैन। त्यहाँ कुद्नेले पदक पायो। यत्रो बिन्दा हामी बसेका छौँ मञ्चमा, मोहननाथ प्रसिद्धलाई तपाईँहरूले खादा ओढाउनु भयो, सम्मान गर्नुभयो, अरूलाई त खादा ओढाउनु त भएन। किन ओढाउनु भएन? यो असमानता होइन, समानता हो, यो न्याय हो। मोहननाथ प्रसिद्धले यस क्षेत्रमा सामाजिक जागरण ल्याउनका लागि, महिलाहरूलाई जगाउनका लागि, वर्गहरूलाई जगाउनका लागि, जातहरूलाई जगाउनका लागि समानताको बिगुल फुक्ने काममा अरूले भन्दा अगाडिदेखि, अरूले भन्दा चर्को गरी, अरूले भन्दा व्यवस्थित गरी, अरूले भन्दा तर्कपूर्ण ढङ्गले मोहननाथ प्रसिद्धले गर्नुभयो। त्यसै कारण तपाईँहरूले उहाँलाई सल ओढाएर सम्मान प्रकट गर्नुभयो। अथवा असमानता हुनसक्छ, छेउमा बस्नेले सम्मान पाएन, उहाँले सम्मान पाउनुभयो, असमानता त भयो, तर अन्याय भएन, भेदभाव भएन। भेदभाव हामी सहँदैनौँ, असमानता हुनसक्छ। असमानता विभिन्न कारणले हुनसक्छ, त्यो सबै कुरामा सबै हिसाबले समानता हुँदैन। सबैलाई उही पुरस्कार वितरण गर्न सकिँदैन, सबैलाई बराबर नम्बर शिक्षकले दिन सक्दैन। त्यसर्थ आफ्नो काम अनुसारको प्रतिफल हुनसक्छ, तर अवसर, सम्मान सबैलाई उत्तिकै अवसर दिनुपर्छ, उत्तिकै अधिकार दिनुपर्छ र उत्तिकै सम्मान सबैलाई दिनुपर्छ। उत्तिकै अधिकार, उत्तिकै अवसर, उत्तिकै सुरक्षा, उत्तिकै सम्मान। समानताको पक्षमा, असमानताको विरोधमा, भेदभावको विरोधमा लड्ने जागरुक योद्धाहरू राई निस्किए। जातिवादी थिचोमिचोका विरुद्ध, त्यसका विरुद्ध आन्दोलन चल्नभन्दा अगाडि जागरुक विद्वानहरू निस्किए, जसका सन्देशले गर्दा पछि समाज जागृत हुँदै गयो, आन्दोलन सङ्गठित हुँदै गयो, आन्दोलित हुँदै गयो र ती आन्दोलनका सफलताहरूले समाजलाई परिवर्तन गर्दै गयो। आज कम्युनिस्ट आन्दोलनले उठाएको सामाजिक न्याय र समानताको मुद्दा 1948बाट संयुक्त राष्ट्रसङ्घले सामाजिक न्याय र समानता भनेको छ र संयुक्त राष्ट्रसङ्घले 1948देखि अथवा अहिलेभन्दा 74 वर्ष अगाडिदेखि, 74 वर्ष अगाडिदेखि संयुक्त राष्ट्रसङ्घले यसलाई विधिवत मान्यता दिएको छ। विभिन्न प्रकारका असमानताहरूको अन्त्य। असमानता भनेको असभ्यताको अर्को नाम। जो मान्छे सभ्य छ उसले असमानता स्वीकार्दैन, जो मान्छे सचेत छ, सभ्य छ, उसले अर्काप्रति अपमान, भेदभाव जस्ता कुराहरू गर्दैन। जब सभ्यताको सिँढी त्यहाँ पुगेको छैन मान्छे भने त्यसले असमानता र अपमान गर्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु कि आजको समाजले कसैलाई पनि कुनै प्रकारको अपमान गर्नु हुँदैन। कुनै प्रकारको अपमान गर्नु भनेको आफैलाई अपमान गर्नु हो, आफै असभ्यछु भन्ने कुराको परिचय दिनु हो। त्यसर्थ आफै असभ्य भएको परिचय कसैले नदिनु आवश्यक छ, अबको समयमा दिनु हुँदैन। त्यसकारण हामी सभ्य भएको परिचय दिउँ। हाम्रो देशबाट जहाँ असमानताको जरो गाडिएको छ भित्र, हाम्रा संस्कृतिमा, हाम्रा संस्कारमा, हाम्रा प्रचलनमा जरो गाडिएको छ, त्यो जराहरूलाई खोतली खोतलिकन निकालेर फ्याँकिदिनुपर्छ। असमानता अबको समाजलाई स्वीकार्य हुन सक्दैन। यस सन्दर्भमा पार्टीले अग्रणीको भूमिका खेल्नेछ र साथीहरूलाई सचेत गर्न, सङ्गठित गर्न र यस आन्दोलनलाई अगाडि बढाउन पार्टी हरदम तयार छ र यस आन्दोलनको अग्रमोर्चामा नै छ पार्टी। म भन्न चाहन्छु यस सम्बन्धमा हाम्रो संविधानले, त्यसै कारण हामीले हाम्रो संविधानमा मौलिक हकमा, अरू समानताका हकमा अनेक ठाउँहरूमा यसको प्रबन्ध गरेका छौँ, संविधानमा प्रबन्ध गरेका छौँ, तदनुसार कानुनमा प्रबन्ध गरेका छौँ, छुवाछुतलाई दण्डनीय बनाएका छौँ, भेदभावलाई दण्डनीय बनाएका छौँ, त्यसलाई एउटा अपराधको रूपमा हामीले परिभाषित गरेका छौँ र यसलाई सामाजिक जागरणबाट सबभन्दा प्रबल रूपमा हामी सामाजिक जागरणबाट यसलाई व्यवहारिक रूपमा सार्थक बनाउँछौँ, कार्यान्वयन गर्छौँ। अर्को कुरो, सामाजिक जागरणसँगै हामी आर्थिक रूपमा सक्षम र सबल हुनु जरुरी छ। त्यसका निम्ति हामी शैक्षिक तवरमा सबल हुनु जरुरी छ। शिक्षाद्वारा हामी सबल भयौँ भने आर्थिक तवरमा सबल हुन सक्छौँ। आर्थिक तवरमा शिक्षाको क्षेत्रमा, आर्थिक क्षेत्रमा हामी सबल भयौँ भने समाजमा यसै सम्मानित हुने स्थिति बन्छ। त्यसकारण समाजमा सम्मानित हुनका लागि हामीले शिक्षामा जोड दिने र आर्थिक हैसियत उठाउन जोड दिने, त्यसका निम्ति हाम्रा प्रयासहरू, सचेत प्रयासहरू हामीले अगाडि बढाउनु जरुरी छ। आज महिला दिदीबहिनीहरूमा पनि जागरुकता आएको छ। सम्पत्तिमा स्वामित्व, आफै लगानीकर्ता भएर, आफै उत्पादनको नेतृत्व गरेर हिजोको जस्तो महिलाहरूको श्रमको गिन्ती नहुने स्थिति अब छैन। आज महिलाहरूको श्रमको गिन्ती हुन्छ। महिलाहरूको श्रमको कार्यालयमा, कारखानामा, प्रतिष्ठानहरूमा, उद्योगहरूमा वा कृषिका क्षेत्रहरूमा, सहकारीहरूमा, अनेक ठाउँमा अथवा जनप्रतिनिधित्वका ठाउँमा अब महिलाको योगदान, योग्यता, क्षमताको कदर हुने स्थिति बनेको छ। हामी हाम्रो देशको कमसेकम गर्वका साथ भन्न सक्छौँ, हाम्रो डेमोक्रेसी अलिक पछि आएको डेमोक्रेसी छ, पछि आएको खुला समाज छ, तर यस समाजले गरेको प्रगति 41% महिला, सम्पूर्ण जनप्रतिनिधिमध्ये 41% महिलाको सङ्ख्या छ भनेर भन्दा विकसितभन्दा विकसित देशहरू जिब्रो ठोक्छन्, अचम्म मान्छन्। 41% महिलाको प्रतिनिधित्व, उनीहरूकहाँ त्यसको आधा पनि छैन, तर हाम्रोमा 41% पुगेको छ, संसद जस्ता ठाउँमा पुगेको छ। र हामी हाम्रा थुप्रै दिदीबहिनीहरूलाई माननीयज्यू भन्छौँ, हाम्रा थुप्रै दिदीबहिनीहरूलाई मन्त्रीज्यू भन्छौँ, हाम्रा थुप्रै दिदीबहिनीहरूलाई प्रमुख आयुक्तज्यू भन्छौँ, आयोगका अध्यक्षज्यू भन्छौँ, मान्य आयुक्तज्यू भन्छौँ। त्यो हैसियत महिलाहरूले राख्नुपर्छ। सर्वोपरि कुरा त देशको सर्वोच्च स्थान, राष्ट्रको अभिभावकत्व लिने ठाउँ, राष्ट्रपतिको उच्च आसनमा आज महिला हुनुहुन्छ, महिला राष्ट्रपति। अथवा नेपाल सर्वोच्च ठाउँमा, राष्ट्रको सर्वोच्च स्थानमा, सबभन्दा गरिमामय स्थानमा महिला बस्नुभएको छ। यो साधारण जागरणको, साधारण परिवर्तनको कुरा होइन। अस्तिसम्म राजाको छोरै राजा हुनुपर्ने, त्यही पनि जेठो छोरो नै राजा हुनुपर्ने, त्यही पनि ल्याइतीपट्टि होइन, विवाहितापट्टिको, किनभने रविन्द्र शाह हुन पाउँदैन, वीरेन्द्र शाह हुनुपर्छ भन्ने। रविन्द्र शाह त हुन पाएन, रविन्द्र शाह त थुनामा बसेर, राजाको जेठो छोरो त थुनामा बसेर मरे, थुनामा बसेर रविन्द्र शाहलाई भेट्न पाइँदैन।
वीरेन्द्रलाई भेट्न पाइने राजा हुनेलाई उसको दाजु भेट्न चाहिँ नपाइने, किनभने ऊ त थुनामा छ, कसरी भेट्न पाउने? एउटा सानो घरमा थुना। त्यस्तो समाजबाट आज गणतन्त्र मात्रै आएन, पहिलो राष्ट्रपति एकजना पुरुष हुनुहुन्थ्यो भने दोस्रो राष्ट्रपति महिला हुनुहुन्छ, अथवा गणतन्त्र नेपालमा दोस्रै राष्ट्रपति महिला हो। अझ त्यसबेला हाम्रो पार्टीका केही सङ्कीर्ण चित्तवालाहरूले सानो चित्त नगरेको भए त्यति बेलै महिला राष्ट्रपति हुन्थ्यो, पहिले राष्ट्रपति। तर माधव नेपाल जस्ता सानो चित्त भएका त्यस्ता मान्छेका कारणले गर्दा हाम्रो पार्टीको राष्ट्रपति भएन र महिला राष्ट्रपति पहिलोपल्ट भएन, दोस्रो पल्टलाई पर्खिनु पर्यो। दुईपल्ट मात्रै राष्ट्रपति हुन पाइन्छ र दुईपल्ट राष्ट्रपति भएको पहिलो राष्ट्रपति फेरि महिला राष्ट्रपति नै हो, सम्माननीय विद्यादेवी भण्डारी। अर्थात् हाम्रो देशमा महिला जागरणको, महिलाप्रतिको सम्मानको भाव त्यसरी अगाडि बढेको छ। त्यसै गरेर अरू क्षेत्रहरूमा पनि अगाडि बढेको छ। म साथीहरूलाई भन्न चाहन्छु, हाम्रो समाज अगाडि बढ्दैछ, अगाडि बढाउनुपर्छ र हाम्रो सपना, राष्ट्रिय सङ्कल्प, राष्ट्रिय सपना, राष्ट्रिय आकाङ्क्षा अथवा हाम्रो राष्ट्रिय उद्देश्य समृद्ध नेपाल, सुखी नेपाली, त्यो हामी प्राप्त गरेर छोड्छौँ। निकट भविष्यमा त्यो प्राप्त गरेर छोड्छौँ। बिगार्ने तत्त्वहरू सलबलाएको कुदेको तपाईँहरू देख्नुभएको छ। हो, कहिले बुढा नीलकण्ठ, कहिले खुमलटार, कहिले गजन्ती, कहिले कोटेश्वर, कहिले कहाँ कुद्या छन्, कुद्या छन्। यी बिहान जुरुक्क उठ्यो, आँखा मित्ते मित्ते मुटु टुटु कुद्छन्, बेलुका रात परिसक्यो फेरि पनि कुद्छन्, कुद्या छन्, कुद्या छन्। किनभने यो आन्दोलन, जुन आन्दोलन तपाईँ हामी नेपाली जनताले परिवर्तनका निम्ति सञ्चालन गरिरहेका छौँ, त्यो आन्दोलनलाई समाप्त पार्नका निम्ति, त्यस डुङ्गामा प्वाल पार्न, कम्ती कोतरी डुङ्गा क्वाल पार क्वाल पार, तर सुन्छु नङ्गो के हो अरे डुङ्गा प्वाल परेको, यिनीहरूको नङ चाहिँ खतरा खतरा कोतल्दा कोतल्दा प्वाल पार्न खोज्दा खोज्दै नङ्गेको छ। त्यही भएर अन्त अन्त कुदेका छन् अहिले। कस्ता सपना देखाएको थिए हो, तपाईँहरूले सुन्नुभएको छ अस्ति अस्तिका उनीहरूका भाषण। यी व्यवधान हामी पराजित गरेर, यी व्यवधानलाई पछारेर हामी अगाडि बढ्नेछौँ। साथीहरू, ढुक्क हुनुहोस्, सचेत रहनुहोस्, अलमलमा नपर्नुहोस्। पार्टीले सही बाटोमा देश र जनताको नेतृत्व गर्छ राष्ट्रिय सपना साकार पार्नका लागि। तपाईँहरूको यस आन्दोलनमा पार्टीको तर्फबाट फेरि सुदृढ ऐक्यबद्धता म जनाउन चाहन्छु र यस कार्यक्रमको, यस राष्ट्रिय भेलाको भव्य सफलता भइसक्यो भन्ने ठान्छु। तपाईँहरू सबैमा धेरै धेरै शुभकामना। कोभिडबाट सावधान रहनुहोला, मास्क लगाउनुहोला, सामाजिक दूरी कायम गर्नुहोला, अरू सरकारले भनेका मापदण्डहरू अपनाउनुहोला। कोभिड सर्नै नपाओस्, आफूलाई पनि सर्न नपाओस्, अरूमा पनि सर्न नपाओस्, यसमा ध्यान दिनुहोला। सबैमा शुभकामना साथ मलाई यहाँ आमन्त्रण गर्नुभएकोमा आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।